बाल विमर्शको यो 22औं श्रृङ्खलामा म दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार दर्शक महानुभावहरू, आज हामीसँग लामो समयदेखि मानवाधिकार, महिला अधिकारका क्षेत्रमा क्रियाशील व्यक्तित्व डाक्टर रेणु राजभण्डारी। डाक्टर साहब नमस्कार।
नमस्कार।
तपाईँ जस्तो व्यक्तित्व जसले आफूलाई समाजको लागि समर्पित गर्यो, समाजले तपाईँलाई अत्यन्तै आदर गर्दछ, यो देशले, त्यस्तो व्यक्तित्वसँग कुरा गरिरहनु पर्दा अलिकति तपाईँको आफ्नै बारेमा कुरा गर्न मन लाग्यो, कसो होला?
हुन्छ हैन। अब वास्तवमा के भनिन्छ भने जस्तो बिउ रोपिन्छ नि त्यस्तै फल्छ भन्ने हुन्छ क्या। त्यसैले आफू जसरी हुर्कियो त्यो मान्छे त्यतैतिर जाँदो रहेछ। त्यसैले सायद व्यक्तिगत कुरा गर्ने पनि ठिकै हुन्छ होला हैन।
महिलाहरूको अधिकारका लागि काम गर्ने, बेचबिखनमा परेका, यो देशबाट साह्रै अप्ठ्यारोमा परेका दिदीबहिनीहरूको लागि काम गर्नेहरूको एउटा साझा संयन्त्र निर्माण गर्न तपाईँले अगुवाई गर्नुभएको थियो, क्रियाशील हुनुहुन्थ्यो। तपाईँ पेसाले डाक्टर, तर तपाईँ एउटा समाजसेवीको रूपमा, जागरण अभियन्ताको रूपमा जागरण फैलाउन लाग्नुभयो, के कारणले यस्तो हुन पुग्यो?
हजुर, यसमा यस्तो हो कृष्णजी, अब वास्तवमा अब धेरै कुरा छन्। अब छोटोमा भन्नुपर्दाखेरि म त्यतिखेर पनि एउटा मेडिकल अफिसरकै हिसाबले काम गर्थेँ होइन, एड्स कन्ट्रोल प्रोजेक्टमा थिएँ। त्यही प्रोजेक्टमा त्यो आफ्नै कामको सिलसिलामा होइन म नुवाकोट गएको बेलामा चाहिँ मैले बम्बईबाट फर्केको एकजना बहिनीलाई पुलिस कस्टडीमा भेटेँ। म खासमा उसको रगत लिन भनेर गएको होइन, ऊ HIV positive छ कि छैन भनेर त्यो चाहिँ हामी प्रपोजल लेख्दै थियौँ मन्त्रालयबाट, अनि म त्यसको लागि गएको थिएँ। अनि ऊ एकजना दलित बालिका दर्जी होइन, उसको अनि ऊ कसरी बेच्यो, ऊ कसरी पुग्यो, त्यसपछि उसलाई त्यहाँ कस्तो भयो र त्यहाँ आइपुग्दाखेरि उसलाई पुलिसले कस्तो खालको व्यवहार गरेको थियो, त्यो सबै जब प्रत्यक्ष ऊबाट सुने, देखेँ, अनि मलाई म आफैभित्र एकदमै धेरै क्वेसन भयो क्या। तर जतिखेर मैले त्यो फुलमाया दर्जी भन्ने बहिनीलाई नुवाकोटमा भेटेँ, त्यसले मेरो जीवन नै परिवर्तन गर्यो है। अनि उसको कहानी सुनेपछि फर्केर आउँदाखेरि मैले यो म डक्टर भएर म के गरिरहेको छु भनेर लाग्यो। घरमा आएपछि कृष्णजी 10 दिनसम्म त म रोएको मात्रै छु। त्यो बालिका चाहिँ खास गरेर त्यो बोल्न पनि नसक्ने, कान नसुन्ने, मानसिक रूपले चुनौतीपूर्ण स्थितिमा सडकमा भएको महिलाको छोरी रहेछ क्या हो। भनेको मतलब सडकमा उसको आमालाई कसैले रेप गर्यो नि त, अनि आमा चाहिँ प्रेग्नेन्ट भयो होइन। प्रेग्नेन्ट भएपछि अनिखेर त्यसपछि चाहिँ उसलाई गाउँमा अब हामी कहाँ त सानो ठाउँ हुन्छ होइन, सबैले कसको बहिनी कसको छोरी भनेर चिना हुन्छ। नुवाकोटको गाउँमा उसलाई पठाएर त्यहाँ ऊ जन्मियो र जन्मेपछि 11 वर्षको उमेर हुँदाखेरि उसको मामाले बम्बई पुर्याएको छ क्या, उसको स्टोरी होइन। त्यो स्टोरीले चाहिँ अनि मलाई चाहिँ म पनि त पुग्न सक्थेँ होइन, मलाई समाजले यति धेरै दिएको छ, मेरो आमा बुवाले मलाई यति धेरै दिएको छ, म पनि धनीको छोराछोरी होइन, हेर्नुहोस् म समुदायमा एउटा साधारण परिवारमा जन्मिया मान्छे हो, गाउँको मान्छे हो होइन। त्यो गर्दा अनि मैले चाहिँ म चाहिँ खालि पैसा कमाउने भनेर या डक्टर भएर मैले चाहिँ के गर्दैछु भन्ने जस्तो लाग्यो। अनि मैले आएर अब मलाई त एनजिओ भन्ने थाहा पनि थिएन, एनजिओ भन्ने पनि थाहा थिएन, के गर्न सकिन्छ भन्दा अनि आत्माराम पाण्डे त्यतिखेर काठमाडौँको वरिष्ठ प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, मेरो घरमा आउनुभएको थियो। अनि उहाँले महिला पुनर्स्थापना केन्द्र खोल्नु डाक्टर साहब, यसरी रोएर हुन्छ? अनि चाहिँ कसरी खोल्ने, के गर्ने, विधान भन्ने पनि थाहा छैन, केही छैन, तर आफूले आँटेपछि सबै कुरो जुट्दो रहेछ। अनि त्यसरी महिला पुनर्स्थापना केन्द्र ओरेक भन्ने खुल्यो। त्यसपछि त काम गरे गरे झोला बोके, आजसम्म झोला बोकेकै छ कृष्णजी।
डाक्टर साहब, त्यो झोला जुन झोलाले तपाईँलाई आज यहाँ ल्याइपुर्यायो, यदि तपाईँ एउटा डाक्टर मात्रै हुनुभएको भए सम्भवतः आज कुनै एउटा ठुलो नर्सिङ होम अथवा चाहिँ अस्पताल चलाएर समृद्ध आर्थिक स्थितिमा हुनुहुन्थ्यो होला, तर आज जनतासँगै हुनुहुन्छ,
हजुर, सचिव भएर रिटायर हुने बेला हुन्थ्यो होला। हजुर हजुर।
अब हामी अलिकति सामाजिक कुरातर्फ लाग्छौँ।
हजुर।
यो वर्षको राष्ट्रिय मानवाधिकारको रिपोर्टमा 13,000 चान्चुन मान्छेहरू बेपत्ता भएका त्यस्तो एउटा रिपोर्ट चाहिँ आएको छ। लगभग 20% चाहिँ बेचबिखनमा परेका हुन सक्ने त्यस्तो सङ्केत गरिएको छ। जो वास्तवमा सीमान्तकृतहरू, बालबालिकाहरू, महिलाहरूको अवस्था अहिले के कस्तो लाग्छ तपाईँलाई, यो के हो अवस्था? यो
जुन डेटाको कुरा भन्नुभयो त्यसमध्ये 20% चाहिँ बेचबिखन भए होलान् भनेर भन्नुहुन्छ। अनि मेरो बुझाइले हेर्नुहुन्छ भने यो देशमा त्योभन्दा धेरै मानिस बेचबिखन भएको छन्, धेरै होइन।
तर बेचबिखनको परिभाषा कुन परिभाषाभित्र पर्छ भन्ने हो, होइन? जस्तो अब मैले हेर्दाखेरि चाहिँ वैदेशिक रोजगारमा जसरी एजेन्टले चाहिँ जसरी ठगिरहेछ, जसरी पुर्याइरहेछ, तपाईँले पालेर्मो प्रोटोकलको डेफिनेसन हेर्नुहुन्छ भने, परिभाषा हेर्नुहुन्छ भने त्यो बेचबिखन हो, होइन? हामी ठगी भनेर भन्छौँ, तर ठगीको अर्को स्टेप बेचबिखन हो, होइन? विभिन्न कामको लागि बेचबिखन चाहिँ भएको छ, होइन? तर अब कति के भन्ने कुरा चाहिँ हामीले कुरो नगरौँ, होइन? तर अब अहिले बालबालिकाको उसको स्थिति चाहिँ कस्तो छ भनेर भन्नुहुन्छ भने मैले चाहिँ के देखिरहेको छु भने म चाहिँ सुधारोन्मुख देख्छु हो, तर चुनौतीको पहाड पनि सँगसँगै देख्छु है। किनभने त्यो बालबालिका बेचबिखन त के को कारणले भएको भन्दाखेरि बालबालिकाको दृष्टि, बालबालिका या महिला, खास गरी महिलालाई हेर्ने दृष्टिकोण, गरिबलाई हेर्ने दृष्टिकोण, होइन, समुदायमा रहेका मान्छेलाई हेर्ने दृष्टिकोण, यो जुन चाहिँ हाम्रो लामो समयसम्म एक खालको शासन पद्धतिले जुन दृष्टिकोण बनायो नि, त्यो दृष्टिकोणको उपज हो, होइन? प्राय बेचबिखन अलिकति पहिलेसम्म को हुन्थ्यो त भन्दाखेरि हामीले भन्ने गरेको नुवाकोट, काभ्रे, सिन्धुपाल्चोकको अलि अप्ठ्यारो एरियामा बस्ने मान्छेहरू, होइन? अप्ठ्यारो, त्यो अप्ठ्यारो एरियामा किन एकदमै खेतीयोग्य जमिनमा चाहिँ अलिकति सरकारसँग नजिक भए मान्छे बस्ने, मान्छे बस्ने, त्यो एरियामा त उनीहरू जानेर बस्या होइन नि।
सम्पन्न
भनेपछि त्यो त संरचनागत विभेदको कारणले हो नि त, होइन? त्यो संरचनागत विभेदको कारणले चाहिँ यो जोखिममा परेको हो। भनेपछि अहिले अब सरकारले त्यो संरचनागत विभेदलाई परिवर्तन गर्न खोजेको छ, परिवर्तन भइसकेका छैन, झन् अन्यलताको स्थितिमा छ, होइन? त्यस कारणले स्थिति खराब भन्न हुँदैन, स्थिति सुधार उन्मुख छ, तर धेरैवटा चुनौती र धेरै अन्यलताहरू चाहिँ छन् है। अहिले बालिकाको हेर्नुहुन्छ भने अहिले मलाई यति गाह्रो छ। अब सेफ हाउसहरूमा हेर्नुभयो भने कस्तो बालिका बढी छन् भने 13-14 वर्ष उमेरको घरभित्र यौन शोषित भएको बालिकाहरू जो गर्भवती भएर आएछन् है। उनीहरू गर्भवती भएको कति 7 महिना जस्तो भइसकेको हुन्छ, अनि अर्को केही उपाय हुँदैन, त्यो बालिकालाई राखेर बच्चा जन्माउनु पर्ने स्थिति छ। भनेपछि 13-14 वर्षको बालिकाको अर्को बच्चा हुन्छ, हेर्नुहोस् है, त्यो स्थिति छ अहिले, होइन? र यो स्थिति पहिले थिएन, अहिले बढेको भन्न सक्दिनँ म, पहिले मलाई थाहा थिएन, अहिले मैले देखिरहेको छु, होइन, केही वर्षदेखि। तर एउटा कुरा के प्रष्ट हो भने अहिले जुन खालको मानसिक अन्यलता छ, जति खालको चाहिँ पावरको अहिले समुदायमा जुन छ, जस्तो खालको नैराश्यता छ नि, त्यसले गर्दाखेरि सर्टेन खालको हिंसाहरू चाहिँ बाहिर आएको छ, होइन?
यसो भनिरहँदाखेरि यहाँले जुन चलाइरहनु भएको महिला मानवाधिकार रक्षकहरूको जुन सञ्जाल छ नि, राष्ट्रिय स्तरको सञ्जाल छ, त्यसको के छ अहिले छोटोमा केही बताइदिनुहुन्छ?
सञ्जाल सक्रिय छ, सञ्जाल सक्रिय
खुसी लाग्यो। बालबालिकाका अधिकारका कुरा गरिरहँदा आमाहरूलाई बिर्स्यौँ भने फेरि पनि त्यो पूर्णता हुँदो रहेनछ।
एकदमै हो त्यो त,
त्यो चाहिँ हामीले कहिले पनि बिर्सनु नहुने कुरा रहेछ। त्यसले गर्दा हाम्रा अभियानहरू सँगैसँगै जाँदा रहेछन्। डाक्टर साहब, एउटा सन्दर्भ चाहिँ यहाँलाई भनिरहनु पर्दैन, अहिले पनि बालबालिकाहरू व्यापक रूपमा बालश्रममा छन्।
हजुर।
जहाँ कहीँ साना साना रेस्टुरेन्टहरूमा ती बालबालिकाहरू बिहान सबेरदेखि रातिसम्म घोटिएकै छन्। अनि अब अनौपचारिक क्षेत्रमा सानो आफ्नो त्यो गरिबीले गर्दाखेरि होला, आफ्नो भाइ बहिनीहरू हेरिदिएर स्कुल चाहिँ छोड्नुपर्ने थुप्रै बालबालिकाहरू ग्रामीण समाजमा पनि छन्। त्यसै गरिकन इँटाभट्टादेखि लिएर अनेकौँ ठाउँमा बालबालिका अहिले बालश्रममा पनि छन्, सडकमा पनि छन्। त्यो अवस्था जुन जुन छ नि बालबालिकाको, यो यसलाई अब कसरी हामी निराकरण गर्न सक्छौँ होला?
होइन, मैले यसमा हेर्नुहोस्, म भनेको भनाइ छु, महिला मन्त्रालयमा पनि यो कुरा हुन्छ, म विज्ञ समूहको टिममा पनि छु, होइन? मेरो भनाइ चाहिँ के छ भने सरकारले एउटा एकदम दह्रो स्टेप चाहिँ लिनै पर्छ भन्न खोजेको हरेक पालिकामा, होइन? तर अब हरेक पालिकामा त्यो स्ट्रक्चर बनाउन सकिँदैन होला, तर एउटा सर्टेन मानव विकासको सूचाङ्कभन्दा कम भएको बालबालिकाहरू कम्तीमा 14 वर्षसम्म, अहिले त हाम्रो 18 वर्ष गयो, उनीहरूलाई चाहिँ डङ्गै ल्याएर हस्टेलमा राखेर त पढाउनै पर्छ। हेर्नुहोस्, खुसी मलाई के लाग्छ भने दुप्चेश्वर गाउँपालिका जुन छ, जुन शिखरबेसी घ्याङपेदी समुद्रटारतिर दुप्चेश्वर गाउँपालिकाको त्यो उपमेयर चाहिँ अन्जु आचार्य भन्ने छ, उसले चाहिँ यो स्टेप चाहिँ लिन थाहा, ऊ पहिले एमनेस्टीमा पनि भएको, उसले पढे लेखेको त्यो पनि हो। अन्जुले चाहिँ यो काम सुरु गरेको छ, हेरौँ कसरी सफल हुन्छ। तर यो पालिका भन्दा पनि यो प्रदेशले जिम्मेवारी लिनपर्छ। हेर्नुहोस्, 7-8 वर्षको बच्चाहरू यदि बालश्रममा कतैतिर राखिएको छ, कतै पठाइएको छ, कतै गरिएको छ भने तिनीहरूलाई ल्याएर हस्टेलमा राखेर चाहिँ चाहिँ जरुरी छ।
डाक्टर साहब, यो कस्तो राम्रो विचार यहाँले। तर एउटा जोड्नु मन लाग्यो यो कुरासँग, के जोड्न मन लाग्यो भने पहिलो राइट्स बालबालिकाको त परिवारसँग बस्ने हो नि त।
एकदमै हो।
त्यसलाई कसरी प्रमोसन गर्ने हामीले?
यस्तो हुन्छ, हामीले त्यो धरातली यथार्थ हेर्नुपर्छ। आमा बाउसँगै बस्न पाउने हो, तर आमा बाउ कस्तो कन्डिसनमा छ, त्यो आमा बाउहरू आफै जोखिममा छ कि छैनन्, त्यो ठाउँमा हुँदा त्यो बालबालिका कतिको जोखिममा हुन्छन् भनेर हेर्ने। र अर्को संयन्त्र के निर्माण गर्नुपर्छ होला भन्दाखेरि बरु आमा बुवा कति दिनमा भेट्न आउने, कसरी सँगै बस्ने, आमा बाउलाई कस्तो खालको सपोर्ट मेकानिजम डेभलप गर्ने, त्यो कुराहरू चाहिँ हेर्नुपर्छ।
अब अहिले त बालबालिकाहरू प्रत्यक्ष रूपमा त स्थानीय तहसँग जोडिएको, हिजो बालबालिकाको लागि स्रोत परिचालनको कुरो राज्यले जिम्मा ल्याएको थियो, जहाँ विशेष खालको अवस्थामा 15% होइन भने न्यूनतम 10% सम्म अनिवार्य स्रोत छुट्याउने कुरा थियो। अब अहिले त यी कुराहरू जम्मै उही अघि नै हामीले कुरा गरे जस्तो सङ्क्रमणकालीन अवस्थामा परे, यसलाई कसरी व्यवस्थित गर्ने होला?
होइन, एकदम चुनौती छ, चुनौती छ होइन। तर अब एउटा सकारात्मकबाट सुरु गरौँ। सकारात्मक चाहिँ मैले के देखाएको छु भने जुन पनि पालिका जाँदा बालमैत्री बनाउँछौँ भनेर कुरा चाहिँ गर्नुभएको छ है, होइन? बालमैत्री अनि बालमैत्री भने के भन्दाखेरि अनि त्यसपछि टोयलेटको कुराहरू होला, स्कुलको कुराहरू होला। अनि मैले चाहिँ त्यहाँ क्वेसन पनि गरेको छु के यो नै हो त बालमैत्री? तिमीले दुईवटा पार्क बनायौ, दुईवटा, त्यो पनि जरुरी छ, तर बालमैत्री हुनको लागि त घरभित्रको इन्भाइरोमेन्ट पनि त चेन्ज हुनुपर्छ होला भन्ने पुरै कुराहरू छ। तर एटलिस्ट के देखाउँ भनेदेखि स्थानीय सरकार बालमैत्री बनाउनुपर्छ भन्ने कुरामा चाहिँ एउटा खालको हुटुहुटी छ होइन।
एउटा खालको हुटुहुटी छ, बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न नसक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका। साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
हामी यो बडो सकारात्मक छलफलमा डाक्टर साहबसँग बस्न पाएर मलाई धेरै खुसी लागेको छ। अवश्य पनि हाम्रा यी विचारहरू देशभरि सुनेका छन्, मान्छेले हेरेका छन्, यसो लाभान्वित पनि भएका छन् जस्तो लाग्छ। अब अलिकति हामी विषयान्तर हुँदाखेरि मलाई चाहिँ के चर्चा गर्न मन लाग्यो भने सधैँभरि नकारात्मक मात्रै हुने यो मिडियाको ठेक्का होइन, म चाहिँ त्यसरी ठान्दिनँ। यसो भन्दैमा सबै सकारात्मक कुरो र होमा हो मात्र गरेर पनि हुँदैन। सकारात्मक दृष्टिले हेर्दाखेरि यो सरकारले यो महिला र बालबालिकाको संरक्षणको निमित्त आएको एउटा पालेर्मो प्रोटोकललाई धेरै वर्ष पछाडि, लगभग चाहिँ 20, 25, 22, 23 वर्ष पछाडि अहिले अनुमोदन गर्ने क्रममा क्याबिनेटले निर्णय गरेर पठाइसकेको छ। यो सकारात्मक कुरो हो। अब यसो भइरहँदाखेरि बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख छ नि, यो के गर्नु पर्ला, सरकारलाई के भन्नुहुन्छ?
होइन, अब यसमा अघि मैले जोड्छु भन्दै थिएँ, मतलब हामीले कुरा गर्ने के हुन्छ भने हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय तहमा सरकारको प्रतिबद्धता कस्तो छ त्यो कुरा राष्ट्रिय तहमा झल्किन्छ, त्यो स्थानीय तहसम्म जान्छ होइन, स्थानीय सरकारसम्म। त्यसैले अघि हामीले एकपक्षीय कुरा के गर्यौँ भने स्थानीय सरकारले के गर्नुपर्छ भनेर भन्ने कुरामा अब सङ्घीय सरकारको केही दायित्व छ है। एउटा दायित्व त एक्सपर्टहरूलाई गरेर एक्सपर्टहरूले कसरी लिएर जाने भने अर्को अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई अप टु मार्क चाहिँ बनाउनै पर्छ होइन। त्यसैले बाल अधिकार महासन्धिको यो अप्सनल प्रोटोकल 3 त सरकारले सही गर्नै नै पर्छ। हेर्नुहोस्, अहिलेको यो खालको सही किन रेटिफाई न, अहिलेको यो खालको सरकार जसले आफूलाई बाल वामपन्थी 2/3 वामपन्थीको सरकार छ, या म चाहिँ वामपन्थी र दक्षिणपन्थीको पनि कुरा नगरौँ, हामी कहाँ त 2/3 सरकार पनि अनि प्रतिपक्ष पनि दुईटै लोकतन्त्रको लागि लडेको चाहिँ छ अहिले होइन। भने यस्तो खालको सकारात्मक वातावरणमा मानवाधिकार सम्बन्धी दस्तावेजहरूमा चाहिँ यिनीहरूले कन्जुस्याइँ गऱ्यो भने चाहिँ कहिले गर्छन्? तपाईँले हेर्नुभयो भने सबभन्दा पहिले 2046 सालमा जतिखेर हामीले चाहिँ अन्तरिम सरकार भयो नि, अन्तरिम सरकारबाट मात्रै हामी प्रवेश भएको हो क्या यो मानव अधिकारको दुनियाँमा, होइन? त्यो किन भयौँ भन्दाखेरि अलिकति लोकतन्त्रको स्पेस त्यतिखेर खुल्यो र हामी त्यो निलाम्बर आचार्य त्यतिखेर कानुन मन्त्री हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
प्रधानमन्त्री हुनुहुन्थ्यो,
भनेपछि त्यो प्रवेश गरेको अहिले त पूर्ण रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर नेपाल स्थापित भएको छ भनेदेखि त यहाँनिर यी अहिले बाँकी भएका प्रोटोकोलहरू झन् त्यसमाथि पनि चाइल्ड राइट, होइन, child right, women's right, disability right, यो कुराहरूमा त यो सरकारको त प्राथमिकता हुनुपर्छ। त्यसैले त गर्नै पर्छ, गर्नै नै पर्छ। यो पनि गरेन भनेदेखि कहिले चाहिँ गर्ने प्रश्न चाहिँ हो, कसलाई चाहिँ गर्ने, कसले चाहिँ गर्ने हो नि।
त कहिले चाहिँ गर्ने, कसलाई चाहिँ गर्ने हो, जो आवाजविहीनहरूको लागि नगर्ने कुरा होइन।
एकदमै
अर्को एउटा प्रसङ्ग जोडौँ यहाँ अझ, यो वर्ष CRC 30 हो आउँदैछ, यो अन्तर्राष्ट्रिय बाल अधिकार दिवसदेखि चाहिँ CRC को 30औं वर्ष लाग्दैछ र त्यसलाई सेलिब्रेट गर्ने भनेर नेपाल सरकारले पनि कुरा गरिरहेको सन्दर्भ हामीले पाएका छौँ।
हजुर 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 हो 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 हजुर हजुर हजुर
त्यसमा कम्तीमा यो दस्तखतसम्म चाहिँ गरे हुन्थ्यो है उहाँहरूकै प्रतिष्ठाको लागि। जसरी भर्खरै डाक्टर साहबले कुरा गर्नुभयो नि, 48 सालमा किशनजी प्रधानमन्त्री हुँदाखेरि हामी सबै दौड्यौँ, लागि पऱ्यौँ, 6-6वटा अन्तर्राष्ट्रिय चाहिँ महासन्धिहरू र अभिसन्धि महासन्धिको एकैपटक दस्तखत भयो र त्यही बेलामा जम्मा जम्मी 17वटा हो कि के हो अन्य दस्तावेजहरू पनि गरेर चाहिँ एकैपटक गरेको छ।
हो नि, हो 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 रिसिभ गरेछ। हजुर हजुर
अनि त्यो भनेको इतिहास निर्माण गरेको हो।
हो नि, हो नि।
तर मलाई सम्झना छ, हामी सँगसँगै थियौँ, त्यसपछि पनि नेपालमा प्रजातान्त्रिक शासनकालमा पनि राष्ट्रिय मानवाधिकार आयोग स्थापना गर भनेर कैयौँ पटक हामीले पुलिस कस्टडीमा गएका छौँ, ढोल झ्याम्टा बजाएर।
पुलिस कस्टडी यहीँ अगाडि बानेश्वर अगाडि चाहिँ के अरे रातिदेखि हामी त पुरा उसमा बसेका छौँ नि, के भन्छ त्यसलाई, अनसन, रिले अनसनमा बसेका छौँ राति दिउँसो, त्यो गरेका छौँ, ढोल झम्टा बजाएका छौँ, होइन, सिंहदरबार अगाडि बजाएका छौँ, पुलिस लगेको छ, त्यही त हो नि।
त्यही त, रिले अनसन बस्यौँ बानेश्वरमा हो, सिंहदरबार अगाडि ढोल झ्याम्टा बजाएर बसेका छौँ। र त्यसपछि एउटा आयोग स्थापना भयो, क स्तरको आयोगको रूपमा चाहिँ यो छ।
हजुर हजुर
तर यो आयोगकै कुरा गरिरहँदा मलाई किन मैले यो बातचितलाई आयोगतिर किन लगाएको भने थुप्रै आयोग बने नि त यो देशमा, कागजमा संविधानमा त हामीले उद्यम गऱ्यौँ होइन, 13-14वटा आयोगहरूमध्ये अधिकारकै लागि भनेर 7वटा आयोगहरू जुन मधेसी आयोग, महिला आयोग, मुस्लिम आयोग, जनजाति आयोग, अनेकौँ आयोगहरू बने।
हजुर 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 सबै हजुर।
यो बेलामा बालबालिकाको लागि आयोग बनाउन सकेनौँ। मलाई यो विषयले बडा छोएको छ।
त्यो त हो है, तर आयोगै बनाएर पनि होइन, बालबालिकाको लागि पनि आयोग चाहिन्थ्यो पक्कै पनि।
के हो भने अरू पनि बग्रेल चाहिँदैन थियो नि त।
तर हेर्नुहोस् त, त्यो महिला आयोग चाहिँ, महिला आयोग त 22-24 महिना भइसक्यो, त्यो महिला आयोग पदाधिकारी विहीन छ। त्यसैले आयोग होइन, आयोग मात्रै बनाएर हुँदैन।
त्यही त नि,
मैले त मेरो आफ्नो तपाईँले भन्नुहुन्छ भने मानवाधिकार आयोग एउटा बलियो खालको र इक्वालिटी कमिसन भनेर भन्छ, त्यो बलियो खालको हो भने हामीलाई सबै आयोगै चाहिँदैन थियो। म त पहिलेदेखिकै मेरो अम्ब्रेला होइन, अम्ब्रेला कन्सेप्ट, त्यहाँभित्र एउटा एकदमै स्ट्रङ चाइल्ड राइट युनिट, अर्को महिला राइट, त्यसरी युनिट भनेर हामी थुप्रै जान सक्थ्यौँ होइन।
त्यो अम्ब्रेला कन्सेप्ट होइन त? हो हो। अथवा अझ यसो नि गर्न सक्थ्यौँ होला, यो अरू आयोगहरू जुन विषयगत आयोगहरू अरू बने, यी आयोगका एकैजना प्रतिनिधि चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा आयुक्त हुने व्यवस्था गरिदियो भने कति राम्रो हुन्थ्यो होला, स्ट्रक्चर बनाउन सक्थ्यौँ।
हजुर होइन होइन, त्यो विभिन्न खालले हामीले विभिन्न मोडालिटीमा जान सक्थ्यौँ होला होइन। तर पक्कै पनि अब चाइल्ड राइटमा काम गर्ने होइन, तपाईँहरूलाई, तपाईँ जस्तोलाई या म मेरो पनि मेरो भनाइ चाहिँ के छ भने चाइल्ड राइट भनेको त हामी सबैको राइटको कुरा हो। त्यसैले चाइल्ड राइट आयोग भएको भए राम्रो हुन्थ्यो होला, तर आयोग मात्रै भएर हुँदैन, विथ पावर चाहिँ आयोग हुनुपर्छ, नभएदेखि त केही अर्थै छैन। हेर्नुहोस् त, त्यो बिजोग, त्यो बेपत्ता र के अरे अब हामी सत्यनिरूपण आयोगको बिजोग, हिजोको कस्तो आँट गरे भन्नुहोस् त, हिजोको महान्यायाधिवक्ता त जहिले पनि सरकारको मान्छे हुन्छ नि त, पेटेन्ट मान्छे हुन्छ, त्यो महान्यायाधिवक्तालाई चाहिँ न्युट्रल कमिटीको चाहिँ अध्यक्ष बन्न जा भनेर भन्ने हो।
बेपत्ता र चाहिँ यो उसको सत्यनिरूपण आयोग, त्यही त न्यायाधिवक्तालाई पेटेन्ट मान्छे हुन्छ त्यो
अब यस्तो कुरा जतिसुकै तपाईँले कुरा गर्ने सरकारले गरेछ भन्दा पनि जुन गल्ती गरेछ गल्तीलाई त गल्ती त भन्नै पर्छ।
गल्ती भन्नु पर्यो। रमनजी स्वयं पनि इच्छुक रहेनछ डाक्टर साहब, मैले भेटेको थिएँ अलि अगाडि रमनजीसँग।
अन्त अनि त त्यो त कुरै छैन होइन, त्यो त कुरै छैन। तर के हो भने नि कृष्णजी, हामीले सरकारमा चाहिँ के चाहिँ हुनु पर्यो भन्दाखेरि चाहिँ मेरो प्राथमिकता के के, कहाँनिरको प्राथमिकताहरू हो र स्थानीय सरकारको के प्राथमिकता हो, प्रोभिन्सियल सरकारको के प्राथमिकता हो, त्यो छुट्याउनुपर्छ होइन। हामीले अब बालबालिकाको कुरा गर्दाखेरि हाम्रो देश त फेरि कस्तो खालको देश हो भन्दाखेरि हाम्रो पिरामिड चाहिँ यङ्गर जेनेरेसन बढी भएको पिरामिड भएको देश हो नि त हाम्रो होइन।
हो हो हो
त्यसैले भनेपछि यो बालबालिकामा आज हामीले राम्ररी लगानी गरेनौँ भनेदेखि भोलि हाम्रो सोसाइटी रूपान्तरण नै हुँदैन क्या। सोसाइटी रूपान्तरणको लागि पनि बाल अधिकार चाहिँ प्रोटेक्सन गर्नलाई चाहिँ एकदमै जरुरी छ। त्यसैले त्यसका लागि चाहिँ सर्टेन प्रायोरिटाइज गरेर त जानै पर्छ सरकार। र त्यो प्रायोरिटीमा अघि तपाईँले भने जस्तै अप्सनल प्रोटोकलको कुरो होइन, त्यो चाहिँ नेसनल सङ्घीय सरकारको प्रायोरिटीमा पर्नुपर्छ भनेर भन्ने कुरा चाहिँ।
यहाँले भर्खरै फेरि मलाई एउटा सम्झाउनु भयो, मेरा केही जापानी मित्रहरू अन्तर्राष्ट्रिय जगतमा जो काम गर्न निस्किएका हुन्छन् जापानदेखि, उनीहरू जहिले पनि आफ्नो त्यो जनसङ्ख्याको पिरामिडलाई लिएर छलफल गर्ने गर्दछन्।
हजुर। हजुर। हजुर।
मेरा केही मित्रहरूले त्यो कुरा गर्ने गर्छन्।
हजुर।
हाम्रो देशको पनि भविष्य चाहिँ अब बिस्तार त्यो युवा बालबालिकाको सङ्ख्या घट्दै जाने र वयस्कको सङ्ख्या बढ्ने र अझ भन्यो भने सिनियर सिटिजनको सङ्ख्या बढ्ने, भोलिको चाहिँ पिरामिड त्यो ढङ्गले गएको छ, उल्टो ढङ्गले गइराखेको छ जनसङ्ख्याको।
हजुर। अहिले अझै टाइम लाग्छ,
अझै टाइम लाग्छ होइन, कमसेकम केही वर्ष पछिको सपना हो त्यो, त्यसरी हेर्नै पर्छ भने अब यति बेला हामीले बालबालिकामा गर्ने लगानी भनेको त भोलिको एउटा बलियो राष्ट्रको लागि जरुरी हो, त्यसमा कुनै दुई मतै छैन, त्यो हुनुपर्दछ।
हजुर।
र यो यसरी हामीले छलफल गरिरहँदाखेरि मैले कति कुराहरू बिर्सेँ पनि होला यहाँसँग कुरा गर्न।
हजुर।
हामी लगभग लगभग छलफलको अन्त्य अन्त्यमा आइपुगेका छौँ।
हजुर हजुर।
यो चाहिँ कुरा गर्न पाए हुन्थ्यो, नेपाली बालबालिकाका अधिकार संरक्षणको लागि यो कुरो चाहिँ यहाँ मलाई लागेको छ भन्ने केही डाक्टर साहबको छ कि?
हेर्नुहोस्, मैले फेरि अब तपाईँले पनि र हाम्रो दर्शकहरू होइन सबैलाई पनि लाग्ला यो महिला भएर महिला भएको कुरो गरी भनेर भन्ने लाग्ला होइन, तर जबसम्म देशमा नि लैङ्गिक विभेदमा आधारित हिंसा, महिलामाथि हुने हिंसा अन्त्य हुँदैन, तबसम्म बाल अधिकार संरक्षण हुँदैन।
दर्शकहरूलाई
याद गर्नु हामीले, किनभनेदेखि घरमा यदि आमा र बाउमा भित्रमा झगडा भइराखेको छ भने त्यो बच्चाको मेन्टल डेभलपमेन्ट राम्रो हुँदैन। त्यसैले मैले त्यो एउटा कुरा चाहिँ जहिले पनि हामीले हेर्न, हामी बाल श्रमको बारेमा कुरा गर्छौँ, बाल एक्सप्लोइटेसनको बारेमा कुरा गर्छौँ, तर बच्चाको लागि घरभित्रको वातावरणको बारेमा चाहिँ हामीले त्यो कति धेरै सोचेका छौँ। बाल मैत्री समुदाय बनाउने हो भनेदेखि हामीले लैङ्गिक विभेदमा आधारित हिंसा एउटा अन्त्य गर्नुपर्छ। अर्को समानताको कुरा सिकाउने हो, किन हाम्रो संविधानले समानताको अधिकार दिएको छ नि त है, मौलिक अधिकार।
दिएको छ, मौलिक अधिकारका रूपमा दिएको छ।
समानताको कुरा सिकाउने हो भनेदेखि समुदाय तहदेखि होइन समानताको कुरा चाहिँ हामीले महिला र पुरुष या चाहिँ जाति जाति भनेको एउटै हो भनेर सिकाएर जानु पर्यो भने मैले किन ल्याएँ भने एजुकेसन सिस्टममा फरक हुन जरुरी भयो, परिवर्तित हुन जरुरी भयो। दोस्रो भयो। तेस्रो कुरा चाहिँ नगरी नहुने कुरा चाहिँ मलाई कस्तो लाग्छ भने अहिलेको हिसाबमा अहिले हामीले जाँदाखेरि चाहिँ यो होल अहिलेको जुन समृद्धि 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 भनेको छ नि, के हो समृद्धि भन्ने डिफाइन गर्नु पर्यो होइन, र त्यो बालबालिकाको नजरबाट, किनभने अबको देशको कर्णधार, अब देश अगाडि बढाउने भने बालबालिका हो होइन, त्यो बालबालिकाको नजरबाट डिफाइन गर्नुपर्छ। त्यो बालबालिकाको नजरबाट अहिले कहीँ कसैले समृद्धिको बारेमा बालबालिकाको नजरबाट कुरै गरेका छैनन् कृष्णजी, त्यो एकदमै जरुरी हुन्छ। मेरो विचारमा चाहिँ तपाईँकै एपिसोडमा पनि यो कुरा चाहिँ अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई।
एकदमै एकदमै सान्दर्भिक कुरा ल्याउनु भयो।
हवस्, धन्यवाद।
हालसालै नेपाल सरकारले यो राष्ट्रिय बाल दिवस मनाउने भनेर आयोजना गरिरहेको छ।
हजुर हजुर हजुर।
हामीलाई पनि बोलाएको थियो, नागरिक समाजका प्रतिनिधिहरूलाई पनि राखेर र समितिहरू बनेको थियो। त्यहाँ राष्ट्रिय नारा तय हुँदाखेरि समृद्धिकै कुराहरू अगाडि बढाएको छ। समृद्ध नेपालको लागि चाहिँ बाल अधिकार संरक्षण नभएसम्म समृद्धि हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ हामीले नारा चाहिँ त्यो भन्यौँ, स्वीकार भयो त्यहाँ ठ्याक्कै।
अन्त अन्त हुँदैन, नारा त हो कि, तर त्यो समृद्धि भने चाहिँ के हो त्यसलाई डिफाइन गर्नु पर्यो।
समृद्धि भने अझ डिफाइन हुनु पर्यो, समृद्धि भनेको के हो भने डिफाइन हुनु पर्यो। अझ खास मलाई त के जोड्न मन लाग्यो भने समृद्धि कसका लागि हो, इक्विटीको कुरा पनि आउने होला त्यहाँ सायद होइन, इक्वालिटीको कुराहरू पनि आउला। त्यसले गर्दा हामी शुभेच्छा दिन राख्न सक्छौँ कि यो सरकारले समृद्ध नेपालको परिकल्पना गर्दा बहुसङ्ख्यक नेपालीको पक्षमा, आफूलाई गरिबको पक्षको अथवा बहुसङ्ख्यकको पक्षको, सर्वहाराको पक्षको भनिरहने सिद्धान्त बोकेको भनिएको सरकारले अवश्य पनि यहाँले भने जस्तो इक्विटीको कुरा पनि हेर्ला, इक्वालिटीको कुरा पनि हेर्ला र हेरोस्, हामी शुभकामना भन्न सक्छौँ,
शुभकामना पनि भन्छौँ, खोज्ने हो भने हामी सघाउन पनि तयार छौँ, तर सही किसिमको चाहिँ योजना भएर अगाडि जानु पर्यो।
सघाउन तयार छ। फेरि एकपटक दोहोऱ्याउँ, हामी साझेदारी गर्न तयार छौँ, हामी रखवारी गरिरहेका हुनेछौँ र गल्ती गरे खण्डमा खबरदारी गर्नेछौँ।
हामी हो र एकदमै खबरदारी पनि गर्छौँ, एकदम एकदमै हामी चाहिँ।
यो तिनै काम गर्ने हो हामीले। एकदमै खुसी लाग्यो डाक्टर साहब, धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धेरै धन्यवाद।
धेरै पछि यहाँसँग जुन छलफल गर्न अवसर जुट्यो, यसको लागि समय दिनुभयो, आउनुभयो, आफ्ना अमूल्य विचारहरू बालबालिकाहरूको पक्षमा व्यक्त गर्नुभयो।
हजुर।
यहाँका यी विचारहरूले अवश्य पनि बाल अधिकारको अभिवृद्धिमा टेवा पुर्याउनेछौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार डाक्टर साहब।
हजुर, नमस्कार कृष्णजी, धेरै धन्यवाद। यो तर यो हाम्रो छलफल निरन्तर होस् भन्ने पनि अपेक्षा
अवश्य पनि, अवश्य पनि। दर्शकवृन्द, आज हामी यो बाल विमर्शको 22औं श्रृङ्खलामा नेपालको महिला मानवाधिकार सञ्जालका अध्यक्ष र ओरेकका संस्थापक, यो महिला अभियान, महिला अधिकारको लागि, बालबालिकाको लागि आफ्नो जीवनै समर्पण गर्नुभएका एकजना यस्ता व्यक्तित्वसँग हामीले बातचित गऱ्यौँ र हामीले उहाँका विचारहरू सुन्यौँ। अर्को पटकमा, अर्को 23औं अङ्कमा यस्तै अर्का व्यक्तित्वका साथ म उपस्थित हुनेछु। अहिलेलाई म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूसँग बिदा लिन चाहन्छु। नमस्कार।